नमस्कार है, नमस्कार।
दुम्लिङ।
ल ओहो, फेरि पनि स्वागत छ तपाईँहरूलाई।
ओहो ल अनि
ल अह,
धन्यवाद, नमस्कार।
ल अनि कति कामले दुम्लिङ आउनुभयो
ल स्वागत छ है तपाईँहरूलाई।
त्यतिकै
भनिदिनु न।
हामीहरू श्रमदानको लागि आएको।
श्रमदानको लागि।
ओहो हो हो, ल ल फेरि फेरि उता दुईजना रहेछ।
ओहो ल श्रमदानको लागि
आऊ है, आऊ है, पाँचजना।
पाँचजना।
राप्लाबाट कतिजना आउनु भएको छ?
हामी पाँचजना आएको।
पाँचजना।
5जना आउनुभयो। योभन्दा अगाडि पनि आउनु भएको छ नि?
छ छ।
यिनीहरू आएको
कतिपल्ट भइसक्यो?
ए दुईचोटि।
दोस्रोपल्ट यिनीहरूको।
दुईचोटि।
तपाईँ पनि त्यहाँ उभिनु नि।
ओहो, तपाईँ चाहिँ पहिलोचोटि
उहाँ पहिलो
है? अस्ति दुईचोटि दोहोरिएर आउनु हुने कतिजना हुनुहुन्छ?
आहा,
चारजना।
4जना हुनुहुन्छ। तपाईँ पनि नयाँ?
होइन
नै म पुरानो,
चारजना।
होइन, हामी चारजना, उता दुईजना आइरहेछ, ऊ नयाँ।
उहाँ चाहिँ
नयाँ। अस्ति नै आउनुभएको थियो?
हजुर हजुर, मसँगै भएको थियो नि यहाँबाट।
ए कस्तो मैले, ओहो हो, ए हो हो हो।
ल है, शेरबहादुर देउपाको ठाउँबाटको पनि आउनुभयो है, हाम्रो मगर्नी सिस्टर पनि आउनु।
ल स्वागत छ हाम्रो यो दुम्लिङमा। हामी चाहिँ यहाँको लोकल भइसक्यौँ, अब यहाँको स्थानीय भइसक्यौँ।
ल है, स्वागत छ तपाईँलाई,
मतलब भन्नु खोजेको चाहिँ तपाईँहरू चाहिँ यहाँको पाहुना हुनुभयो, तर
हजुर हजुर
पाहुना है, अब
खास पहिला चाहिँ तपाईँहरू यहाँको स्थानीय हुनुहुन्थ्यो
हजुर,
हामीलाई स्वागत।
होइन? अब चाहिँ हामी चाहिँ यहाँको स्थानीय भयौँ है।
ल अह, ल है, ल है, स्वागत छ।
ल नमस्कार। आमामा ल भनेपछि दुईजना नयाँ, तपाईँ
ल तपाईँहरूको
एउटा
नयाँ, एकजना मात्रै, चारजना चाहिँ
एकजना नयाँ, चारजना पुरानो।
पुरानो
पुराना भन्ने पहिलोचोटि पनि आउनु भएको थियो।
एकचोटि आएको, एक दुईचोटि आएको पहिले।
ल हेर्नुहोस् त साथीहरू, राप्ला बासी
ओहो हो हो,
बिहानै आउने कुरा हो, ढिलो भयो।
चेलीबेटीहरू।
आउँदा आउँदा ढिलो भयो।
उतादेखि 8 बजी हिँडेको, अनि ढिलो भयो बिस्तारै।
हजुर, किन यसरी पटक पटक आउन मन लाग्यो श्रमदानमा? यस
त्यत्तिकै अब
हजुरहरू त कति टाढाबाट आउनु भएको छ, हामी यता नजिकै छौँ, त्यही
आउनु भएको छ।
हजुर,
भएर काम भ्यायो।
अनि अब तपाईँहरू त्यति टाढादेखि यति खटेर काम गर्दै हुनुहुन्छ, अब एकचोटि दोस्रोचोटि जाने भनेर अनि आएको।
यो अन्तिमचोटि, अन्तिमचोटि।
यो अन्तिमचोटि।
अस्ति लौरो टेक्नु हुने आमा आउनु भएन?
आएन, ऊ पनि आउने कुरा हो, ऊ हिजो ट्याक्क बजार जानुभयो आफ्नो मम्मीलाई
आउने कुरा हो, तर दार्चुला जानुभएछ।
ए ल ल,
सोधेछ है सबैलाई भनिदिनु भन्दै।
ल हेर्नुहोस्,
म्यासेज चाहिँ पठाउनु भएछ नि।
भेट्नको मम्मी बजार गएर छ, अनि उसको आमालाई भेट्नको लागि बजार जानुभयो।
हजुर, फोन गरेर भन्नुभएको थियो, म गइहालेँ दार्चुला, आउनु पाएन, अनि
हजुर,
अलि अगाडि भएपछि आउँथ्यो होला।
सोधेछ भनिदिनु है सबैलाई भन्नु।
ए ल, धन्यवाद उहाँलाई यही मिडिया मार्फत चाहिँ।
भनेपछि योभन्दा अगाडि पनि तपाईँ त 3चोटि भइसक्यो होला, तपाईँ त धेरैचोटि भइसक्नु भयो है।
तिनचोटि भइसक्यो।
ओहो, ह्याट्रिक
तिनचोटि भइसक्यो। आज अब लास्ट,
लास्ट हो
ह्याट्रिक भइसकेछ।
आज लास्ट।
अब भने चाहिँ यो अन्तिम नै हुन्छ, सकेरै जाने।
हजुर,
अनि उद्घाटनमा नआउनु हुने,
भने चाहिँ कति दिन
सकेर होइन, अब भोलि
अब
भोलि होइन, अब भोलि बेलुकासम्म हुन्छ कि दिउँसोसम्म हुन्छ?
अनि
अब
आज र भोलि काम गर्ने?
उद्घाटनमा आउनु पर्यो नि त फेरि।
उद्घाटनमा त पक्कै पनि आउने
आज दिउँसोदेखि अब भोलि
उद्घाटनमा आउने कि नआउने?
आउने
आउने
आउने।
आउनु पर्यो नि त उद्घाटन त
आउने पक्कै आउने। त्यतिखेर
उद्घाटनमा अब कहिले हुन्छ थाहा भएपछि आउने।
त्यो त जानकारी हामी गरिहाल्छौँ तपाईँहरूलाई।
त्यतिखेर जानकारी भएपछि हामी आउँछ।
भनिरहने अत्याल हो नि।
अस्ति शिलान्यासमा
उद्घाटनमा त अब ग्रुपै भएर आउने सोचमा छु।
ग्रुपमा है
ग्रुपै भएर
हजुर, त्यतिखेर
अब कतिजना पुग्छ, अब
मान्यज्यूलाई पनि भेट्ने होला होइन?
हजुर हजुर, हजुरहरू पनि उता
भेट्ने हो, आफ्नो प्रस्ताव पनि राख्ने।
समस्या।
हाम्रो गाउँमा जाने,
अनि अब
अह,
हामी पनि
सकेसम्म तपाईँहरू पनि आफ्नो हाम्रो गाउँमा एकचोटि
आइदिनु।
अस्ति पनि
अगाडि
आइदिनु होला
अनुरोध त
अगाडि यहाँबाट
पनि। अब सबै
गर्नुभएको थियो होइन?
मान्यज्यूलाई के भन्ने कुरा छ चाहना?
मान्यजीलाई अब यति टाढादेखि कहाँदेखि पूर्वदेखि यहाँ मेची महाकाली लास्टै सुदूरपश्चिमको लास्टै हो, यसमा काम गरिदिनु भएकोमा धेरै धन्यवाद छ उहाँलाई।
दुर्गम
के राप्ला पनि लाने विचार छ?
छ
राप्लाको समस्या पनि राख्ने विचार छ?
हाम्रो गाउँमा पनि अब यो धुम्लेन वार्ड नम्बर 2 धुम्लेनमा त चिनाइहाल्नुभयो। अब हाम्रो गाउँमा पनि वार्ड नम्बर 2 राप्लामा पनि चिनाउन, अब चिनाउनु भन्दा पनि हाम्रो गाउँमा पनि ऊ अब उद्घाटनको बेला आउँदाखेरि हाम्रो गाउँमा पनि एकचोटि
तर
पुग्नु पर्यो।
पुगिदिनु होला, आइदिनु होला भनेर उहाँलाई पनि स्वागत छ।
उहाँलाई पनि त्यो प्रस्ताव पनि राख्ने, त्यो
अनुरोध। हजुर
राख्ने
उद्घाटनको दिन त्यो चाहना छ,
हजुरहरू सबैजनालाई
चाहना छ। अनि सबैलाई अनि मान्यजीलाई अब भेटेरै पनि अब भन्ने सोच
भन्ने चाहना छ, सोच
चाहना
छ, अब
छ।
छ।
सोच छ। अनि तपाईँहरू पनि
तपाईँहरू महिलाहरूको मात्रै हो कि अथवा दाजुभाइहरूको पनि?
सबैको हो, हाम्रो
सबै।
सबैको
गाउँको सबैको हो, तर उनीहरू फुर्सद नभएर आएनन्। अब धेरैजना अब काम सबै हेरचाह घुम्न
बुढापाकाहरू धेरै छन्, यस्तो युवाहरू कम
बुढापाकाहरू
गएछ।
छ, जङ्गल जानुभएको छ।
जङ्गल जानुभएछ, अनि बुढा बुढा घरमा छ, त्यो भएर हामी आएको छौँ। हजुरहरूको स्वागत पनि गर्ने, हाम्रो गाउँतिर पनि हेराउनु लाग्ने भनेर आएको छ।
हामी पनि अब अलि
ए
ए
कस्तो छ के छ भन्ने।
अब हाम्रो पनि यस्तो छ कि अब आजभोलि अलिक काम छैन, अनि त्यही भएर अब गोडमेलको काम हुन्छ अलि एक हप्ता पछाडि त, अनि त्यही भएर एक दुई दिन
एक दिन, अहिले एक दुई दिन काम छैन, काम सक्नुभयो मतलब होइन?
घरको काम सिद्ध्याएर अब
यो फुर्सदको समयमा फेरि दुम्लिङमा पुल बनाउनको लागि यहाँ खबर भइसक्यो।
पुगेर एकचोटि अब केही नभए पनि एक दुई दिन, अब ढेर दिनै होस्, एक दिनै होस्, एक घन्टा होस्, अब श्रमदान गरेर अनि तपाईँहरूलाई पनि अब भेटेर अनि तपाईँहरूले पनि हाम्रो मिडियाकर्मी हो सबै हाम्रो गाउँमा अब आइदिनु भनेर अब त्यो प्रस्ताव राख्नको लागि
आग्रा
निम्तो लिएर चाहिँ आउनुभयो हो।
पनि आयो। अब अरू के छ, श्रमदान त्यहाँ कामै गर्नुपर्छ भन्ने केही छैन।
बुढापाकाहरूले पनि भनिरहेको थियो कि
छैन,
अब एकचोटि हाम्रो गाउँ पनि अब उता छाङ्रु पनि जानुभयो, टिङ्कर पनि जानुभयो उता।
कस्तो छ के छ भने।
अब तपाईँहरू पनि हाम्रो गाउँमा आएर फलासना
बाँकी रह्यो त्यहाँ मात्रै होइन।
हजुर
अब गाउँ यस्तो रहेछ, राप्ला 2 वार्ड नम्बर 2 पनि यस्तो रहेछ भनेर चिनाउनको लागि अब केही नभए पनि तपाईँको मिडियाकर्मीद्वारा अब यो ठाउँ पनि रहेछ, वार्ड नम्बर 2 दुम्ले वार्ड नम्बर 2 मा 2 गाउँ रहेछ भनेर त्यो राप्ला रहेछ भनेर चिनाउनको लागि अनि आइदिनु होला तपाईँहरू पनि अब मिडियाकर्मी।
आइदिनुहोस्, दुम्लिङ र राप्ला रहेछ भन्ने कुरा। ओहो, ल दिदीको नाम चाहिँ?
मेरो नाम कविता बुढाथोकी।
अझै पनि हामी भेट चाहिँ हुनेछौँ। अझै के के भनौँ जस्तो लागेको छैन?
मलाई त भनौँ भनौँ जस्तो त लाग्दैछ सर।
के लाग्दैछ?
के लाग्दैछ, हामी धेरै दुर्गम ठाउँमा बस्छौँ है, राप्ला भन्ने ठाउँमा। हाम्रो जनताहरू गरिब हुनाले हो कि कस्तो, को पनि नेता यसो पुग्दैन, व्यवस्था पनि गाडीको पनि व्यवस्था छैन। यहाँबाट टिङ्कर छाङ्रो जोड्ने बाटो हुँदैछ। हाम्रो यो यति दार्चुलाबाट नजिक भयो भने गाडी नआउने कारण के हो? सरकारले हाम्रो पुल पनि छैन।
अनि पुल पनि छैन त्यहाँ, पालिका जान पालिकाबाट घर आउनलाई पनि।
हामी धेरै के भन्छ विकट ठाउँमा छौँ।
विकट
यो नेपाल र भारत जोडिनेलाई हामी थोडा सेवा सुविधा पाएको छौँ। त्यो भएर हजुरहरूले हाम्रो यो कुरा के भन्छ
सम्बन्धित निकायमा
सरकारलाई
सम्बन्धित निकाय सरकारले पुर्याइदिनु होला।
सरकारलाई
हामी हाम्रो गाउँमा धेरै बुढो पाकाहरू छ, धेरै दुखी मान्छेहरू छ।
छ।
अनि एकचोटि हजुरहरूलाई पनि आइदिनु, अनुगमन गरिदिनु होला, हाम्रो त्यो अनुरोध छ सर।
हजुर,
ल
दिदीको नाम भनिदिनु न।
मेरो नाम अन्जु बुढाथोकी, वार्ड नम्बर अब 2 राप्ला।
अन्जु बुढाथोकी।
दुई राप्ला।
तपाईँ त सामाजिक सञ्जालमा निकै मिडियामा पनि आइसक्नुभयो नि होइन?
आइसक्यो अब ए हेरेछन् अब घर हो।
कति हेरेछन् गाउँकोहरूले, आफ्नो आफन्तहरूले फोन गरे कि गरेनन्? तपाईँ त के भने?
अब यस्तो छ, योभन्दा अगाडि कहिले बोलेको पनि छैन, फर्स्टै हो यो सामाजिक सञ्जालमा यहाँ आएरै हो बोलेको। घरमा त अब त्यति बन्यो सबैले।
आफ्ना आफन्तहरूले फोन गरेर भने कि भनेन?
अब यो अब तिमी त यतिको बोल्ने रहेछौ, अब इन्डियातिर जाँदाखेरि पनि सबैले भन्छ तिमी त यतिको बोल्ने रहेछ, अगाडि त हामी बोलेको पनि देखेन सुनेको थिएन, यति धेरै बोल्ने रहेछौ भनेर।
के भने? मिडियामा कहिले आउनु भएको थिएन?
मिडियामा भन्दा पनि म यति धेरै त त्यति बोल्दिनँ, त्यो भेट त्यसोमा पनि मिडियामा त अब आफूले आफ्नो व्यक्तिगतमा पनि यतिको अब फेसबुक होला त्यसमा त्यति बोल्दिनँ।
हजुर,
अब यस्तैमा हो, मिडियाकर्मीमा यहीँ आएर बोलेको हो।
बोल्नुभयो।
अरू त
अलिक सिक्नु पनि भयो कि
अलिअलि, धेरै त होइन, अलि नलजाउने, अब बोल्न सक्ने अलिअलि, धेरै त होइन, अलिअलि
नलजाउनु सक्ने? तर तपाईँ त मजाले बोल्नुहुन्छ नि,
पुरा
बोल्नु त खै
साह्रै राम्रो बोल्नुहुन्छ, साह्रै मन परायो तपाईँको बोली, वचनहरू, कुराहरू।
त्यस्तो त थाहा भएन, अब
देश विदेशमा पो तपाईँलाई त देखिसक्यो त अहिले।
हजुर।
देखि त सक्यो, अब त्यस्तै छ।
त्यस्तै छ।
अब
ल अब यतातिर
यता यता चाहिँ यता कतिको बोल्नुहुन्छ? यहाँ हुनुहुन्छ, हेर्नुहोस् है साथीहरू, यति बेला राप्लावासीहरू चुला चौका
ल ल।
थाहा नि
छोडेर चाहिँ यति बेला दुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणको लागि श्रमदान गर्नको लागि आउनु भएको छ। हामीले बाटोमा झ्याप्पै भेट्यौँ। हजुरको नाम?
रन्जिता बुढा।
योभन्दा अगाडि नै आउनु भएको थियो है।
हजुर,
तपाईँ पनि निकै कडा बोल्नुहुन्छ है बिस्तारै बिस्तारै है। यो समय निकाल्नु भयो, तर कहिले जाने कसरी जाने भन्ने यो प्लान चाहिँ कहिले बनाउनु भएको थियो?
हिजो अस्तिदेखि।
अस्तिदेखि नै?
हजुर,
बिचमा प्लानहरू हेरफेर त भएन?
भएको पनि थियो,
भएको पनि थियो होइन?
पानी आएर।
पर्सि जाने है भन्ने हुन्छ नि
हजुर,
अब कुनै साथीहरू नमिलेर अब पछि
त्यो दिन फेरि त्यो।
साथीहरू नमिलेर पनि,
आउने कुरा गरिरहेको थियो,
हजुर,
अनि हिजो पानी परेर पनि, नत्र हिजो आउने कुरा भएको
सुरुमा कतिजना आउने विचार थियो?
थियो।
6-7 जनाको,
6 7 7 8 जना थियो।
अहिले 5जना आउनुभयो, 5जना चाहिँ आइपुग्नुभयो।
हजुर,
अहिले पनि 6-7-8 जना त पुग्थ्यो होला, तर त्यस्तै भयो।
हिजो पानी आएर त्यस्तो भएर पनि
पानी आएर साथीहरू कोही नआउने, घरको काम सकेर थोरै समय उब्रिएको छ, त्यसलाई चाहिँ नि दुम्लिङमा गएर चाहिँ श्रमदान गरौँ भन्ने त्यो चाहनाले आउनुभयो।
घरको काम। हजुर
योभन्दा पनि अगाडि पनि आउनु भएको छैन।
हजुर,
योभन्दा अगाडि आउँदै गर्दाखेरि, आएर काम गरेर जाँदै गर्दाखेरि होइन, फेरि पनि आउँ आउँ चाहिँ किन लाग्यो?
रमाइलो लाग्यो यहाँ।
रमाइलो लाग्यो है?
हजुर,
त्यो क्याम्पमा खाना खाने ट्याक
तपाईँहरूले काम गर्दाखेरि हामीलाई पनि रहर लाग्यो।
रहर लाग्यो है।
हजुर, होइन होइन, कहाँ सिकाउँछ, त्यो तिनीहरूभन्दा बढी नै आउँछ र।
यता सिकाउँदै हुनुहुन्छ क्या हो?
इन्डियाको मान्छे हो।
हो, यत्तिको चाहिँ कन्फिडेन्स चाहिँ हुनु पर्यो है।
त्यही
भनेपछि कहाँ सिकाउनु
कहाँ सिकाउनु,
त्यही
होइन,
कहाँ सिकाउनु, तिनीहरूलाई म सिकाइदिउँला र।
सिकाइदिउँ ल। ल पक्कै पनि।
ल।
अनि अब पछि फेरि आउनु हुने रहेछ है तपाईँहरू उद्घाटनमा।
हजुर, उद्घाटनमा त पक्का नै आउँछ।
धेरैजना आउनेछ।
धेरैजना आउने चाहना छ। तपाईँहरूलाई त्यो अगाडि नै कुराकानी गर्नुभएको छ, त्यो उद्घाटनको बेला चाहिँ जाने है भनेर।
हजुर। हजुर।
कति घन्टा लाग्छ दुमलिङ आउन राप्लादेखि?
बिस्तारै हिँड्नेलाई 6-7, 3-4 घन्टा लाग्छ।
3-4 घन्टा लाग्छ है।
छिटो हिँड्नेलाई 1-2 घन्टा।
हो, तपाईँहरूको पहिलाको गाउँ त यतै रहेछ नि होइन?
यतै हो।
कहाँ यो बिच गाउँ, माथिल्लो दुमलिङ, काठा दुमलिङ, तल्लो
बिच गाउँ पनि बिचमै हो।
बिच गाउँ हो। पछि यहाँदेखि छुटेर जानुभएको, तर आइराख्नुहुन्छ है?
हजुर। आइराख्नु।
खेती किसान यता छ
छ, तर हामीले रोप्दैन, यहीँकै मान्छेले गर्छ।
र यहीँ दिनुहुन्छ। ए, अब भोलि बेलुकीसम्म काम गर्ने हो।
कस्तो हुन्छ।
यहाँ कुराकानी भयो हाम्रो क्याम्प बोससँग,
फोन गरिसकेको छ।
फोन गर्नुभएको छ?
हजुर।
हिजो बेलुका फोन भयो।
के भन्नुभयो क्याम्प बोसले के भन्नुभयो?
खै मैले कुरा गरेँ होइन, साथीहरूले गरे हुन्न खै।
ए हो।
हजुर।
ल, यतापट्टि हुनुहुन्छ हाम्रो बहिनी। साँच्चीकै यसो हेर्दा झट्ट हेर्दाखेरि पूर्वेली जस्तो होइन, त्यो पनि हो
म चाहिँ पूर्वेली नै हो।
पूर्वेली नै हो।
हो, राई लिम्बू जस्तो ठ्याक्कै
डडेलधुराबाट।
म मगरकी छोरी।
मगरको छोरी है। ओहो,
शेरबहादुरको के छ हालखबर?
ठिकै होला। अब शेरबहादुरको हालखबर।
अब शेरबहादुरको
त
शेरबहादुरको उसमा छैन, अब यतैतिर छु, अब
ठाउँमा गयो, उसको थाहा छैन।
तपाईँको
सरको छैन।
उहाँकै गाउँले हो नि त होइन?
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम लक्ष्मी बुढाथोकी, ब्यास 2 राप्ला।
यता आएर चाहिँ बुढाथोकी हुनुभयो।
हजुर, बुढाथोकी।
खास कुन मगर तपाईँ?
म चाहिँ बुढा मगर,
बुढा मगर है। यता बुढाथोकीसँग आउनुभयो, बुढा मगर बुढाथोकीसँग आउनुभयो,
बुढाथोकीसँग। हजुर।
बुढा
मिलाएरै आउनुभएछ त।
डडेलधुराबाट यता
मगरले बुढाथोकीसँग विवाह गर्दै गर्दा यो संस्कार संस्कृति कतिको मिल्छ?
एक दुई शब्द त मिल्छ।
मिल्छ।
हजुर,
बुढाथोकीले मगरलाई एक्सेप्ट गर्छ अथवा
गर्छन्।
गर्छन्? कति भयो विवाह गर्नुभएको?
मैले बिहे गरेको 17 वर्ष।
17 वर्ष भइसक्यो, धेरै नै भइसक्यो। बच्चाहरू ठुल्ठुला छन्,
बच्चा छोरो चाहिँ 14 वर्ष छ।
14 वर्षका।
हजुर।
सानोमै हाल्नुभयो।
जिन्दगीमा त्यो समय बताइदिनुहोस् न, लभ पर्दाखेरिको कसरी भयो?
ल परेको होइन सर, होइन ल परेको, मागेर बिहा गरेको।
माग्यो हो?
हजुर,
ए
मगाले
भगाएको होइन, मागेर ल्याउनु भयो।
भगाएर कि
कति सानो,
लभ परेर होइन?
होइन,
कति 12-13 वर्ष हुनुहुन्थ्यो?
म चाहिँ त्यसै 14 वर्ष।
14 वर्षको हुनुहुन्थ्यो।
त्यो त सानोमै।
भगाएर मतलब मागेर ल्याउनु भएको, लभ परेर चाहिँ होइन, होइन है।
हजुर, ल परेको होइन सर।
डडेलधुरादेखि राप्ला आउनु कति लाग्छ?
अब 2 दिन लाग्छ।
2 दिन लाग्छ। आम्मा, यति टाढा आउनुभयो है।
हजुर,
सुरुमा कस्तो कस्तो लागेन है?
लाग्थ्यो अलि भाषा नबुझेर।
लाग्थ्यो है, भाषा नबुझेर है।
हजुर, नेपाली बोलेपछि त बुझिन्छ त्यस्तै, अब यतातिर भाषा त्यति खासै आउँदैन त।
अहिले त आउँदैन हो,
अहिले पनि आउँदैन?
आउँछ अहिले त सब भाषा।
अहिले त फरर आउँछ नि होइन। 17 वर्ष भइसक्यो यहीँ,
1-2 महिनामै सिकिहाल्यो, 1-2 महिनामै
ए
मैले भाषा चाहिँ 3 महिनामा सिकिसकेको
यहाँको भाषा
3 महिनामा सिकिहाल्नु भयो भाषा त, पट्टटा बोल्नुभयो, छक्कै पऱ्यो होला र
छु। हजुर।
सबै छक्कै पर्यो। 1-2 महिनामै सबै भाषा सिक्यो।
सबै है। ए मगर
सानै अब बच्चाहरूसँग बोलेको हुनाले त्यही भएर छिट्टै सिकेको म।
छिट्टै सिक्यो होइन। आज श्रमदान गर्न आउनुभयो, घरमा थुप्रै काम थियो होला, तर पनि ती कामलाई छोडेर भए पनि
हजुर, थुप्रै त अब लगभग कामहरू सकिसकेको थियौँ, अब मकै गोड्नु थियो, अहिले भएको छैन, अब केही दिनपछि हुन्छ।
दुमलिङमा श्रमदान गर्न आउनुभयो नि तपाईँ। हर्क साम्पाङ माननीयज्यूले पुल बनाउँदै हुनुहुन्छ है, त्यहाँ जानुपर्छ हामीले पनि सघाउने भन्ने हो कि अथवा दुमलिङ चाहिँ हाम्रै गाउँ हो, त्यहाँ त्यो पुल बन्दैछ जानुपर्छ भन्ने कि?
गाउँ पनि हाम्रै भयो, त्यही भएर अनि यता सरले पनि भन्नुभयो, अनि त्यही भएर आफूलाई जाउँ जाउँ यस्तो लाग्यो।
दुइटै हो,
हजुर, त्यही भएर आफूलाई रहर लाग्यो, सबैले काम गरेको देखेर।
जाउँ जाउँला। गाउँमा नजाऊ नजाऊ त भन्दैन नि कसैले, कसैले इच्छा।
भन्दैनन् कसैले, अब भने पनि अब आफ्नो इच्छा हो नि त, जाने नजाने।
ओहो
अब जाऊ भनेर जानु भएन, आऊ भनेर आउनु भएन, आफ्नो इच्छा हो, जहाँ गयो भने।
भएन है, गयो पनि है।
हजुर,
ल, धेरै धेरै धन्यवाद, साह्रै मिठो कुराकानी भयो। फेरि पनि हामी माथि भेट हुनेछ। कहाँ?
हुन्छ, हस्।
मेलोमा,
मेलोमा पुल बन्दै गरेकोमा।
मेलोमा पुल बन्दै गरेकोमा है।
अब जाँदाखेरि त तपाईँहरूलाई पुलले पर्खिरहेको छ होला,
ल हामी 4G हिँडेको,
कहाँ छ म सर?
बनिसकेको छ होला होइन।
भिडियो हालेपछि हामी पनि आउँछौँ।
ल है त, लु अहिले छुट्यौँ, बाई बाई।
ल बाई बाई सबैजना एकछिनको लागि बाई बाई, भरे फेरि भेट्ने बाचा गर्दै ल बाई बाई।
भरे फेरि भेटौँ है त। ल चेलीबेटीहरू, ल सबैजनालाई
ल, आज धेरै काम गर्नु होला।
ल हामी पनि आउँछौँ है त्यहाँ अब।
हस् हस्।
हुन्छ, आउनु होला, खाजा भेटौँला।
ल ल ल धन्यवाद, thank you, bye bye.
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला राप्लावासी चेलीबेटीहरू चाहिँ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो राप्लाको चेलीबेटीहरू चाहिँ श्रमदान गर्न झोलुङ्गे पुल निर्माणमा काम गर्नलाई आउनु हुँदै गर्दाखेरि हामीले अन्तरङ्ग कुराकानी गरेको छौँ बाटोमा 4G डाँडा जाने क्रममा पनि। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मजा लाग्नेछ रमाइलो लाग्नेछ। सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहन्छु र सुझाव सल्लाहको पनि अपेक्षा गर्दै म तपाईँहरूको छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको भतिज राई कैलाश बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। Thank you so much for watching.